आजको संसारमा युद्ध बन्दुक र ट्याङ्कले मात्र लडिँदैन। आजको वास्तविक युद्ध एउटा सानो आँखाले मुस्किलले देखिने चिजले निर्धारण गर्छ। मोबाइल फोनदेखि मिसाइलसम्म, कारदेखि ड्रोनसम्म, बैंकिङ सिस्टमदेखि आर्टिफिसियल इन्टेलिजेन्ससम्म सबै कुराको मुटुमा यही एउटा चिप छ र यही चिपलाई लिएर अहिले विश्वको सबैभन्दा ठूलो शक्ति सङ्घर्ष चलिरहेको छ अमेरिका र चीनबीच। पछिल्ला केही महिनादेखि समाचारमा बारम्बार एउटा कुरा आइरहेको छ, चीनले आफ्नो एआई चिप बनाउँदैछ, चीनले EUV मेसिन बनायो, चीन एनभिडियाले टक्कर दिने चिपतर्फ अघि बढ्दैछ। तर प्रश्न उठ्छ, चीन किन यति धेरै हतारमा चिप बनाउन लाग्यो? एआई चिप भनेको के हो र यदि चीन सफल भयो भने यसले संसारलाई कसरी बदल्न सक्छ? आजको यस भिडियोमा हामी चीनले निर्माण गरिरहेको एआई चिपको बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन, स्वागत छ तपाईलाई नेपाल पेज युट्युब च्यानलमा। एक समय थियो जब चीनलाई संसारले सस्तो सामान बनाउने देश भनेर मात्र चिन्थ्यो। मोबाइल, कपडा, खेलौना सबै सस्तो, तर टेक्नोलोजी भने पश्चिमको हातमा थियो। तर सन् 2018 पछि दृश्य अचानक बदलियो। अमेरिकाले चीनमाथि कडा टेक प्रतिबन्ध लगायो। हुवाई, ZTE जस्ता चिनिया कम्पनीहरूलाई अमेरिकी चिप र सफ्टवेयर प्रयोग गर्न रोक लगाइयो। एनभिडिया, AMD जस्ता कम्पनीहरूले चीनलाई अत्याधुनिक एआई चिप बेच्न नपाउने नीति आयो। त्यसबेला चीनले एउटा कुरा गहिरो रूपमा महसुस गर्यो, यदि चिप अरूको हातमा छ भने हाम्रो भविष्य पनि अरूकै हातमा छ। यही क्षणबाट सुरु भयो चीनको चिप आत्मनिर्भरता अभियान। अब यहाँ बुझ्नुपर्ने कुरा छ, एआई चिप भनेको के हो? साधारण चिपले सामान्यतया गणना गर्छ, तर एआई चिप भनेको यस्तो चिप हो जसले विशाल डाटा सेकेन्डमै प्रोसेस गर्छ। च्याटजिपिटी जस्ता एआई, फेस रिकग्निसन, ड्रोन नियन्त्रण, मिसाइल ट्र्याकिङ, सुपर कम्प्युटर, यी सबै एआई चिप बिना असम्भव जस्तै छन्। आजको विश्वमा एआई चिपको राजा मानिन्छ एनभिडिया, तर एनभिडियाका सबैभन्दा शक्तिशाली चिप चीनलाई बेच्ने अमेरिकाले रोक लगाइसकेको छ। यही खाली ठाउँ भर्न चीनले आफ्नै एआई चिप बनाउने निर्णय गर्यो। चीनको लक्ष्य केवल चिप डिजाइन गर्नु मात्र होइन, चीनको लक्ष्य अझ ठूलो छ, चिप बनाउने मेसिन नै आफ्नो बनाउने। यसको सबैभन्दा महत्त्वपूर्ण हिस्सा हो EUV lithography मेसिन। EUV भनेको यस्तो मेसिन हो जसले अत्यन्तै साना ट्रान्जिस्टरहरू चिपमा छाप्छ। आज संसारमा यो मेसिन बनाउने क्षमता केवल एउटा कम्पनीसँग छ, युरोपको ASML। America र युरोपले यो मेसिन चीनलाई बेच्न रोक लगाएपछि चीनसँग दुई विकल्प थिए, या त हार मान्ने या त आफ्नै EUV बनाउने। चीनले दोस्रो बाटो रोज्यो। गोप्य प्रयोगशाला, हजारौं वैज्ञानिक, अर्बौं डलर लगानी। पत्रकारहरूले यसलाई चीनको म्यानहटन प्रोजेक्ट भन्न थाले। यो सजिलो थिएन। EUV बनाउनु भनेको साधारण कारखाना खोल्नु जस्तो होइन। यसमा physics, laser technology, vacuum system, nano लेभलको इन्जिनियरिङ सबै चाहिन्छ। तर पछिल्ला रिपोर्टहरू भन्छ चीनले आफ्नै EUV मेसिनको प्रोटोटाइप तयार गरिसकेको छ। यो पूर्ण रूपमा व्यावसायिक भइसकेको छैन, तर यो सङ्केत हो चीन अब रोकिँदैन। यति मात्र होइन, चीनले अर्को दिशामा पनि ठूलो छलाङ मारेको छ। लाइट बेस्ड एआई चिप अर्थात् प्रकाश प्रयोग गर्ने चिप। परम्परागत चिपमा इलेक्ट्रोन बग्छ, तर नयाँ चिनिया चिपमा गणना प्रकाशबाट हुन्छ। यसको फाइदा के छ? गति धेरै, ताप कम, ऊर्जा खपत न्यून। केही परीक्षणमा यी चिपहरूले एनभिडिया GPU भन्दा कैयौँ गुणा छिटो काम गरेको दाबी गरिएको छ, विशेष गरी एआई गणनामा। यसले संसारलाई एउटा नयाँ सङ्केत दिएको छ, चीन केवल नक्कल गरिरहेको छैन, चीन नयाँ बाटो खोज्दैछ। अब कुरा गरौँ चिनिया कम्पनीहरूको। हुवाई, SMIC, मेटाएक्स, ब्रेन, क्यामरिकोन यी नामहरू बिस्तारै विश्व टेक म्यापमा देखिन थालेका छन्। केही कम्पनीहरूका सेयर एकै दिन सयौं प्रतिशतले बढेका छन्। यसले देखाउँछ चीनभित्र एआई चिपमा ठूलो भरोसा र लगानी छ। सरकारले पनि प्रष्ट निर्देशन दिएको छ, सरकारी डाटा सेन्टरमा अब विदेशी एआई चिप होइन, घरेलु चिप प्रयोग गरिनेछ। यसको अर्थ चीनले आफ्नै बजार आफै बनाउँदैछ। अब प्रश्न आउँछ, के चीन अहिले नै अमेरिका बराबर पुगिसक्यो? उत्तर सरल छ, अहिले होइन। एनभिडिया अझै पनि विश्वको सबैभन्दा शक्तिशाली एआई चिप निर्माता हो। चीन अझै केही पुस्ता पछाडि छ। तर यहाँ महत्त्वपूर्ण कुरा के हो भने चीन पछाडि हटिरहेको छैन। आज चीन जहाँ छ, अमेरिका पनि कुनै समय त्यहीँ थियो। चीनसँग तीन ठूला शक्ति छन्, धेरै पैसा, धेरै जनशक्ति र लामो समयसम्म धैर्य गर्ने क्षमता। यही कारणले विश्लेषकहरू भन्छन्, यो स्प्रिन्ट होइन, म्याराथन हो। अब सोचौँ, यदि चीन पूर्ण रूपमा आत्मनिर्भर भयो भने के हुन्छ?
पहिलो, अमेरिका र पश्चिमाको टेक दबदबा कमजोर हुन्छ। दोस्रो, विश्व दुई टेक ब्लकमा विभाजित हुन सक्छ, एक अमेरिकी सिस्टम, अर्को चिनिया सिस्टम। तेस्रो, विकासशील देशहरूलाई सस्तो एआई टेक्नोलोजी उपलब्ध हुन सक्छ, जहाँ पश्चिमी चिप महँगो पर्छ। र चौथो, AI drone, super computer, missile system सबै क्षेत्रमा शक्ति सन्तुलन फेरिन सक्छ। यसैले अहिलेको विश्वका ठूला मिडियाहरू यो विषयमा बारम्बार लेखिरहेका छन्। यसैले चिनिया एआई चिप समाचारमा छाइरहेको छ। यो केवल टेक समाचार होइन, यो भविष्यको शक्ति राजनीति हो। अन्त्यमा एउटा कुरा प्रष्ट छ, चिप अब केवल टेक्नोलोजी होइन, चिप अब राष्ट्रको शक्ति हो। चीनले यो कुरा ढिलो भए पनि बुझ्यो र अब उसले पूर्ण शक्ति लगाएर दौड सुरु गरिसकेको छ। यो दौड कहाँ पुगेर टुङ्गिन्छ? अमेरिका अघि नै रहन्छ कि चीन अगाडि पुग्छ वा नयाँ टेक्नोलोजीले खेल नै बदलिदिन्छ? यसको उत्तर आज छैन, तर एउटा कुरा निश्चित छ, चिपको यो युद्धले संसार बदल्नेछ।